एउटा रवि लामिछानेको अनुहार देखाएर सम्पूर्ण सहकारी पीडितहरूलाई झुक्क्याउन खोजेको, एकजना मान्छेलाई थुने भनेर झुक्क्याउन खोजेको, यो झुक्क्याउन पाउँदैन। यो होइनौको इनौ काटेर हो भन्ने नराखिदिनु होला साथीहरूलाई, म त्यो पनि अनुरोध गर्छु होइन। कहिलेसम्म यो ठगहरूको, यो भ्रष्टाचारीहरूको, यो दलालहरूको, बिचौलियाहरूको दबदबामा हामीले चाहिँ आम नागरिकको आधारभूत आवश्यकताहरूमाथि तिलाञ्जली लगाइराख्ने? अब यो परिवर्तन हुनुपर्छ। केही साथीहरूले त्यो सडकमै बसेर बरु भाइटिका लाउँछौँ भन्नेसम्म भनिराख्नु भएको छ। चौथो ठुलो दल, एउटा नयाँ शक्ति, एउटा युवाको आशा भरोसाको एउटा केन्द्रको व्यक्तिलाई गएर समाउँदै गर्दा यो अभियान ढल्ला कि, ढाल्न सकिएला कि, यो अभियानलाई नै सकाउन पो सकिएला कि भन्ने उहाँहरूको जुन भ्रम छ, यो भ्रम चाहिँ राजनैतिक प्रतिशोधबाट उत्पन्न भएको भ्रम हो। देशैभरिका नागरिकहरू आन्दोलित हुनुहुन्छ, आक्रोशित हुनुहुन्छ र निरुत्साहित हुनुहुन्छ सरकारप्रति।
यो आन्दोलनको आयतन घनत्व त घट्यो नि त अहिले स्वरूप हेर्दाखेरि त।
बढ्दैछ हजुर, यो पोखराबाट चितवन, चितवन अब अहिले काठमाडौँ, अब यो देशभरि होला जस्तो छ। यसलाई सरकारले कसरी थेग्छ, पूर्व तयारी गरोस्।
यो निलो क्रान्तिले सरकारले सुन्छ त? सुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूको निलो क्रान्तिले?
सत्यको जित ढिला होला तर अवश्य हुनेछ। हामी सत्यको जगमा उभिएका छौँ, हामी नैतिकताको बलमा लडिरहेका छौँ। नैतिकताको बल यदि सरकारसँग छ भने सरकारका अहिले दुई तिहाई सरकारका शीर्ष नेताहरू हामीसँगै आएर उभिएर यहाँ तपाईँहरू समक्ष नागरिकको जवाफ दिन सक्नुहुन्छ। मैले पटक पटक आह्वान गरेको छु, आउनुहोस्।
राजनीतिक प्रतिशोध भन्नुभएको छ होइन तपाईँहरूले, कसरी राजनीतिक प्रतिशोध अलिकति बताउनुहोस् न।
भोलि
यस्तो छ, एउटा व्यक्तिलाई पटक पटकसम्म हरेक तहबाट अनुसन्धान गरिन्छ। राज्यका सम्पूर्ण दल बल शक्ति संयन्त्र निकाय लगाएर अनुसन्धान गरिन्छ र प्रमाण भेटिँदैन, प्रमाण छैन भनिन्छ, एक त्यान्द्रो पनि प्रमाण छैन भनिन्छ। त्यसपछि पटक पटक संसदलाई बन्धक बनाइन्छ 2 महिनासम्म। त्यसपछि संसदीय छानबिन समिति बनाइन्छ। त्यो समितिले पनि निरन्तर 2.5 महिना, 3 महिना, 4 महिनासम्म लगाएर अनुसन्धान गर्छ, छानबिन गर्छ र त्यसैको छानबिनको प्रतिवेदनमा एक त्यान्द्रो प्रमाण पनि भेटिएन है भनेर लेखिन्छ। त्यसपछि
तपाईँहरूले त बिचमा
आइसकेको पैसामा चाहिँ थप कसरी चले भनेर आउने क्रममा संलग्नता छैन, तर आइसकेको पैसामा चाहिँ कसरी अगाडि बढ्यो भन्ने कुरामा चाहिँ कारवाही, काम कारवाही चाहिन्छ भनेर ड्यु प्रोसिडर होइन, प्रक्रिया अगाडि बढाउनु पर्छ भनिन्छ। र त्यो कम्पनी ऐन आकर्षित हुनु भएर कम्पनी ऐन मार्फत जानुपर्ने, सेयर होल्डरहरूले उजुरी दिएर सिभिल केस मार्फत जानुपर्नेमा फौजदारी मुद्दामा ल्याइन्छ होइन। फौजदारी मुद्दामा ल्याएर पक्राउ गरिन्छ, थुनामा राखिन्छ र 3वटा आधार हुन्छन्। पक्राउ गरेर थुनामा राखेर कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्ने 3वटा मात्र कानुनी आधार हुँदो रहेछ। एउटा भने चाहिँ त्यो व्यक्ति फरार अभियुक्त हो भने, फरार हुन सक्ने सम्भावना रह्यो भने, अर्को दोषी प्रमाणहरू लुकाउन सक्ने सम्भावना भयो, प्रमाण लुप्त गर्न सक्ने सम्भावना भयो भने, अर्को चाहिँ उसले अनुसन्धानलाई सघाएन, बयान दिएर आएन भने, यो तिनैवटा छैन नि त होइन। 10 घन्टासम्म बयान दिन पुग्नु नै भएको छ होइन। प्रमाण लुकाउनेलाई गृहमन्त्री हुँदाखेरि प्रमाण नलुकाएको प्रमाण एउटा सांसद हुँदै गर्दा के लुकाउलान्? अरू तैपनि राज्यका सम्पूर्ण निकायले खोज अनुसन्धान गर्छु भन्दाखेरि गर्नुहोस् भनेर हात उठाइदिनु भएकै अवस्था छ। तेस्रो फरार अभियुक्त भनेर हुन सक्ने त सम्भावनै भएन, सधैँ नागरिक समक्ष प्रस्तुत हुनुभएको छ, पार्टी अफिसमा गएर बसिदिनु भएको छ।
भोलि पेशी छ क्यारे?
भनेको कुनै पनि आधारविहीन तरिकाले एउटा व्यक्तिलाई हिरासतमा लिइन्छ, हामी सघाउँछौँ भन्छौँ, उहाँहरू बयान पनि लिनुहुन्न, 6-7 दिनसम्म थुनामा राख्नुहुन्छ, 6 घन्टा पनि बयान लिनुहुन्न, म्याद मात्र थपिरहने, बन्धक मात्र बनाइरहने। चौथो ठुलो दल, एउटा नयाँ शक्ति, एउटा युवाको आशा भरोसाको एउटा केन्द्रको व्यक्तिलाई गएर समाउँदै गर्दा यो अभियान ढल्ला कि, ढाल्न सकिएला कि, यो अभियानलाई नै सकाउन पो सकिएला कि भन्ने उहाँहरूको जुन भ्रम छ, यो भ्रम चाहिँ राजनैतिक प्रतिशोधबाट उत्पन्न भएको भ्रम हो।
भोलिको दिनमा रवि लामिछाने रिहाई हुने सम्भावना कतिको देख्नुहुन्छ अथवा थप म्याद थप्ला के?
अब यो मैले भन्ने कुरा भएन, यो अदालतले भन्ने कुरा भयो, त्यहाँको बहस कुन ढङ्गले चल्छ। अब हामीले देखिसकेको आधार नहुँदाखेरि पनि म्याद थपी भइरहँदै रहेछ। अब हामीलाई विश्वास छ अझै पनि न्यायिक प्रक्रियामा यो अनुसन्धानकै फेजमा छ नि त, अनुसन्धानै सकिया छैन भनेर उहाँहरूले म्याद थपिराख्नु भएको छ, तर अनुसन्धान गरिराख्नु भएको छैन, त्यो हुनु भएन। र अदालती प्रक्रियामा जान दिनु पर्यो, यसलाई बहस हुन दिनु पर्यो। न्यायिक प्रक्रियामा त पुग्नै पाएको छैन। न्यायिक प्रक्रियामा हामीलाई पूर्ण विश्वास छ नै भनिरहेछौँ हामीले।
प्रधानमन्त्रीज्यूले भन्नुभयो नि त कतिपय माननीयज्यूहरू नै सडकमा आउनुभयो भनेर कटाक्ष गर्नुभएको छ नि त प्रधानमन्त्रीज्यूले।
सुन्नुभयो होला उहाँको अभिव्यक्ति।
जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो, जनतालाई जहाँबाट सकिन्छ जनताको लागि उभिने हो। अहिले सहकारी पीडितहरूको न्यायको लागि बोल्नुपर्ने स्थिति छ। उहाँहरूको लागि हामीले समाधानका उपाय बनाएर 6-7 महिना अगाडि संसदमा प्रस्तुत गरेका हौँ, तर त्यसलाई सरकारले ग्रहण गरेन। हामी सरकारमा गयौँ, हामीले त्यो काम गर्छौँ कि भन्ने डर लागेर उहाँहरूले संसदलाई बन्धक बनाइदिनु भयो, फेरि पनि काम गर्न दिनु भएन। अहिले संसद हामीले विशेष अधिवेशन चलाउनुहोस्, संसद चलाउनुहोस् भनेर माग गरिरहेका छौँ, त्यो पनि गर्नुभएको छैन भने हामी कहाँ जाने त? हामी सरकारका, हामी आम नागरिकका प्रतिनिधि हौँ, हामी सडकबाट आन्दोलन गर्छौँ, हामी सदनमा आन्दोलन गर्छौँ, हरेक ठाउँबाट हामी यो आवाजलाई बोक्नेछौँ।
निष्कर्ष चाहिँ के भयो भने तपाईँहरूले विभिन्न ठाउँमा गरेको जुन प्रदर्शन छ नि, त्यो प्रदर्शनले सरकारले सुनेन, त्यो प्रदर्शनको अवमूल्यन गर्यो। अब तपाईँहरू फेरि सशक्त हुनुहुन्छ होइन?
सरकारले सुन्नै पर्ने वास्तवमा भन्ने हो भने हुलदङ्गा, झडप, टायर, कुटपिट मात्रै सुन्ने हो त सरकारले? के सरकारले त्यही खोजेको, त्यही मात्रै, त्यसैलाई मात्र आन्दोलन भन्न खोजेको हो त? होइन, हामीले त्यसलाई आन्दोलन भन्दैनौँ। अब गर्ने आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन हुन्छ, बौद्धिक क्रान्ति हुन्छ, निलो क्रान्ति हुन्छ र यसमा हामी आवाजले आन्दोलन गर्छौँ, हामी प्रश्नले आन्दोलन गर्छौँ। हाम्रा प्रश्न, हाम्रा बौद्धिकताका प्रश्नहरू हामीले धारा, कानुनका धारा धारा दफा दफा टेकेर सोधेका प्रश्नका उत्तर उहाँहरूले दिन पर्यो नि त। त्यो हो क्रान्ति भनेको।
तपाईँहरूको नारामा अधिकांश सहकारी पीडितलाई न्याय दे भनिरहँदाखेरि सहकारी पीडित अथवा त्योसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू पनि बनिसकेका छन्, समिति बनेका छन्, उनीहरूको विश्वास त जित्न सक्नु भएन नि।
सहकारी पीडितका साथीहरूले हामीलाई समूह समूहमा भेटिराख्नु भएको छ, पत्रहरू बुझाइराख्नु भएको छ, हामी तपाईँहरूको साथमा छौँ, हामी एउटा व्यक्ति थुनामा पर्दैमा हामीलाई फरक पर्ने होइन, तर सरकारले हामीलाई बचत रकम फिर्ता दिनुपर्छ, यसको साथ हामीलाई दिनुपर्छ भनेर उहाँहरूले पनि हामीलाई भेटिराख्नु भएको छ। हामीले पनि उहाँहरूसँग चरणबद्ध रूपमा संवादमा नै छौँ र मलाई विश्वास छ उहाँहरूले आफ्नो आन्दोलन आफ्नो तरिकाले गरिराख्नु भएको छ होला, हामीले आफ्नो तरिकाले गरिरहेको छौँ, तर हाम्रो गन्तव्य एउटै छ, सहकारी पीडितहरूले न्याय पाउन पर्यो, उहाँहरूको बचत रकम फिर्ता हुन पर्यो।
यो निलो क्रान्ति निलो क्रान्ति भनेर धेरै रटान लगाइयो होइन, जनताले चाहिँ बुझेको छैन क्या, के हो यो निलो क्रान्ति, यसको स्वरूप चाहिँ कस्तो?
आजबाट
निलो रङ भनेको शान्तिको प्रतीक हो, होइन? अब गर्ने आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन हुन्छ, सत्यको आन्दोलन हुन्छ, नैतिकताको आन्दोलन हुन्छ, इमानको आन्दोलन हुन्छ र त्यो इमानको जगमा बसेर गरिने हिंसा रहित आन्दोलन, शान्तिपूर्ण आन्दोलन, परिवर्तनको आन्दोलन, युगले मुहार फेर्ने आन्दोलन, युवाको सहभागिताको आन्दोलन, महिलाको सहभागिताको आन्दोलन, उत्पीडित वर्गको सहभागिताको आन्दोलन जुन हिंसा रहित हुन्छ र शान्तिपूर्ण हुन्छ, त्यो नै निलो क्रान्ति हो।
अब तिहार पनि लागिसकेको छ, यो बिचमा
एक थोपा रगत पनि हामी चुहाएर आन्दोलन गर्दैनौँ। अब
यहाँहरूको आन्दोलनको स्वरूप कसरी अगाडि बढ्छ? अब तिहार लागेको छ, केही दिन त मानिसहरू चाडबाडमै रमाउनु पर्ने स्थिति होला कतिपय, होइन? यहाँहरूको कसरी अगाडि बढ्छ स्वरूप चाहिँ आन्दोलनको?
हामी हेर्नुहोस्, हामी परिवर्तन गर्छौँ भनेर आएका हौँ। हामीलाई यो स्वार्थ, आफ्नो भोग विलासिता भन्दा माथि हामीलाई देशको माया छ। चाडपर्व सबै साथीहरू मनाउन फर्किनु नै होला, होइन? उहाँहरूले मनाउनु नै होला। केही साथीहरूले त्यो सडकमै बसेर बरु भाइटिका लाउँछौँ भन्नेसम्म भनिराख्नु भएको छ, होइन? यो स्थितिमा हाम्रो यो तिहारभरि पनि निरन्तर रूपमा नागरिक समाजहरूसँग हामी संवादमा बस्छौँ, सहकारी पीडितका साथीहरूसँग बस्छौँ, विभिन्न ढङ्गमा यसका तयारीहरू गरिरहेका छौँ र एउटा बृहत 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 आन्दोलनको हामी तयारी गरिरहेका छौँ।
जसरी जनताबाट प्रत्यक्ष निर्वाचित तपाईँहरू जस्ता सांसदले अथवा स्वयं पार्टी सभापतिको कुराकानी गरौँ, आफ्नो निर्वाचन क्षेत्रमा जति तल्लीन हुनुपर्ने थियो, जति डेलिभरी दिनुपर्ने थियो, होइन, नयाँ शक्ति तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी, तर सरकारले यस्ता विभिन्न मुद्दा अथवा विभिन्नमा अल्झाए जस्तो लाग्दैन तपाईँलाई? के लाग्छ?
सरकारलाई हामी खबरदारी गर्न चाहन्छौँ, एउटा व्यक्ति रवि लामिछानेमा ल्याएर सम्पूर्ण हजारौँ सहकारी पीडितहरूको मुद्दालाई नतुह्याइयोस्, डिसमिस नगरियोस्, विसर्जन नगरियोस्, खबरदार। सरकारलाई हामीले पटक पटक भनिरहेका छौँ, एउटा रवि लामिछानेको अनुहार देखाएर सम्पूर्ण सहकारी पीडितहरूलाई झुक्क्याउन खोजेको, एकजना मान्छेलाई थुने भनेर झुक्क्याउन खोजेको, यो झुक्क्याउन पाउँदैन। त्यही भएर हामीले यसलाई निरन्तर रूपमा यो एउटा राष्ट्रिय एजेन्डा बनेर अगाडि लानुपर्छ। सरकार पनि गम्भीर हुनुपर्छ, संवेदनशील हुनुपर्छ र उहाँहरूलाई सम्बोधन गर्नुपर्छ। एक दोस्रो कुरा, हामीले निरन्तर रूपमा आन्दोलन गरिरहे तापनि हामी जुन जुन क्षेत्रबाट निर्वाचित भएका छौँ त्यो क्षेत्रमा हाम्रो उपस्थिति र सहभागिता र हाम्रो त्यहाँनिर गर्नुपर्ने भूमिकामा हामी चुकेका छैनौँ। म हिजै मात्र पनि हाम्रो ललितपुरको खोकनाको जुन एउटा 0 किलो सम्बन्धित विषय छ, काठमाडौँ मधेस द्रुत मार्ग सम्बन्धी खोकना फास्ट ट्र्याकको खुडोलमा नराखेर हामीले अर्को अन्य विकल्प खोज्नेहरू विषयमा म रक्षा मन्त्रीसँग, यातायात पूर्वाधार मन्त्रीसँग र आम जनप्रतिनिधिहरूसँग बसेर छलफल गरिरहेको थिएँ र सशक्त ढङ्गले आफ्नो कुराहरू राखेको थिएँ। आम नागरिकहरू समक्ष मैले राखी पनि सकेको छु। भन्नुको मतलब हामीले हाम्रो भूमिकालाई पन्छाएर एउटा व्यक्ति बचाउन हिँडेका होइनौँ।
यो होइनौको इनौ काटेर हो भन्ने नराखिदिनु होला साथीहरूलाई, म त्यो पनि अनुरोध गर्छु होइन, किनभने त्यस्तो खालको पत्रकारिता नगरिदिनु होला। यहाँहरूले पनि के बुझिदिनु पर्यो भने जब कुनै पनि एउटा आन्दोलन, जब कुनै पनि एउटा एजेन्डा, एउटा अभियान चाहिँ दलभन्दा माथि उठेर नागरिकले अपनत्व लिन थाल्नुहुन्छ नि, तब पत्रकार साथीहरूको पनि त्यसमा भूमिका देखिनुपर्छ। तपाईँहरूको पनि साथको आवश्यकता छ। म तपाईँहरूलाई पनि आह्वान गर्न चाहन्छु, अब हामीले साँच्चै नै परिवर्तन स्थापित गर्ने कि नगर्ने, कहिलेसम्म यो ठगहरूको, यो भ्रष्टाचारीहरूको, यो दलालहरूको, बिचौलियाहरूको दबदबामा हामीले चाहिँ आम नागरिकको आधारभूत आवश्यकताहरूमाथि तिलाञ्जली लगाइराख्ने, अब यो परिवर्तन हुनुपर्छ। म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद, thank you.
धन्यवाद।